पूजा गरौँ कुलको नाममा, यो बालौँ सबैको घर घरमा।
रक्षा गर बाह्रमष्ट कुल देवता। म हरि बोहोरा। तपाईँ विश्वभरबाट अहिले जय कुल देवता टिभी हेर्दै हुनुहुन्छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु र जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, तपाईँ स्वस्थ रहनुहोला, आराम हुनुहुन्छ होला, पूर्ण आशावादी छु। र यदि तपाईँ जय होस् कुल देवता टिभीमा नयाँ हुनुहुन्छ भने हजुरले सब्सक्राइब गरिदिनुहोस् होला, अल लेखेको बटनलाई क्लिक गरेर हाम्रो सदस्य बन्नुहोला। हजुरको समस्या, बाधा, अवरोधका लागि र विभिन्न समस्याका समाधान गर्नका लागि हाम्रो बगेको स्क्रिनको नम्बरमा टेलिफोन गर्नुहोला। तपाईँको समस्याको समाधान हाम्रो हेतुले भ्याएसम्म र हामीले जानेसम्म, हामीले बुझेसम्म हामी गर्नेछौँ। यसका लागि धन नभए पनि तपाईँको पवित्र मनको लागि हामी पूर्ण आशावादी छौँ। सदा सर्वदा भगवानसँग यो कामना गर्दछौँ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि भगवती कालीसँग यो कामनाका साथ सदा सर्वदा भगवानसँग यो आशीर्वाद लिनेछु। आजको विषयवस्तु रहेको छ, यी सपना देखेमा तपाईँको घरमा कुलको वास सदा सर्वदा रहनेछ, स्वयं कुल देवताको आशीर्वाद बर्सिनेछ। कस्ता सपना हुन्, के सपना हुन्, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। तपाईँको कार्यमा ठुलो सफलता प्राप्त, उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्नेछ। अब लागौँ विषयवस्तुमा। पूर्णिमाको बेलामा बिहान उठ्ने बित्तिकै अथवा पूर्णिमाको बेलामा बिहान उठ्ने बित्तिकै जसले सदा सर्वदा नित्य कर्म गरिरहन्छ, भगवानप्रति जसले सदा सर्वदा ध्यान गर्छ, यस्ता व्यक्ति अथवा जो कुलका पुजारी, जसलाई कुलले मन पराएका छन्, जसलाई कुलले शिरमा बास गरेका छन्, कुलै नआए पनि पुजारी नभए पनि जसले कुलले शिरमा बास गरेका छन्, उहाँहरूले यी सपना देख्नुहुन्छ। सदा सर्वदा भगवानको आशीर्वाद बर्सिन्छ। उज्यालो हुने बेलामा, पूर्णिमाको बेलामा, पञ्चमीको बेलामा, शुभ शुभ बेलामा, यानि कि कुनै पनि चाडपर्वको बेलामा आफ्नो दाहिने हात कामेको देख्नु, दाहिने खुट्टो कामेको देख्नु, जिउ शरीर पुरै कामेको देख्नु, यो कुलका लक्षण हुन्। र जब तपाईँका कुलको धामी यानि कि कुलको धामी बितिसक्नु भएको छ, सपनामा उहाँलाई देख्नु, उहाँसँग देउता नाच्नु, यो अति राम्रो हो। सपनामा चम्मर लिएर सेतो कपडा, सेतो गन्जी, सेतो कपडा, घन्टा लिएर, चम्मर लिएर कुलको धामी पछि पछि नाच्नु अति राम्रो हो। तपाईँलाई कुलको शक्ति तपाईँको शिरमा छ र तपाईँले बोलेका कुरा यानि कि विपणमा पनि लागू हुन्छन्, तपाईँले बोलेका कुरा सिद्ध रहन्छन् भने यो पनि तपाईँको कुलको बास हो। पूर्णिमाको बेलामा तपाईँलाई चाहिँ धुपधुवार गरेन भने गाह्रो हुन्छ। धुपधुवार नगर्दाखेरि कुलले तपाईँलाई छुन्छन् र जिउ श्रृङ्ग हुन्छ, तपाईँको जिउमा काँडा उम्रिन्छन् र बेला बेलामा शरीर कस्तो कस्तो भए जस्तो हुन्छ भने यो पनि तपाईँका कुलका लक्षण हुन्। तपाईँलाई 100% कुलले मन पराएका हुनुहुन्छ। तपाईँ शुद्ध रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा पनि ठुलो ध्यान दिनुहोला। र जब तपाईँले सपनामा बारौँबार तपाईँले चाहिँ माछा देख्नुहुन्छ भने यो अति राम्रो हो। यहाँ कार्यमा ठुलो सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। सपनामा जहिले पनि शङ्ख बजाउनुहुन्छ, यो अति राम्रो कुलको सङ्केत हो। घन्टा बजाउनुहुन्छ, अति राम्रो कुलको सङ्केत हो। र सपनामा तपाईँ बारौँबार चम्मरको पूजा गर्नुहुन्छ, कालो चम्मरको, सेतो चम्मरको पूजा गर्नुहुन्छ, अति राम्रो। सपनामा तपाईँले तामाको झाडीबाट कसैको टाउकामा अथवा शिरमा जल अर्पण गर्नुहुन्छ, अति राम्रो। तपाईँभन्दा माथिल्ला मान्छेले तपाईँलाई चाहिँ कसैले न कसैले तपाईँको चाहिँ शिरमा जल हालिन्छ भने यो पनि राम्रो। सपनामा पारिजात देख्नु अति राम्रो कुलको सङ्केत हो। सपनामा सुनखरी देख्नु अति राम्रो कुलका सङ्केत हुन्। सपनामा कन्याकुमारीले तपाईँलाई टिको लगाइदिएको देख्नु अति राम्रो। ब्रह्मजाति गुरुदेवले तपाईँलाई टिको लगाइदिनुहुन्छ, यो अति राम्रो। कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। सपनामा फुलबारीमा गएर तपाईँ बस्नुहुन्छ, अति राम्रो। सपनामा तपाईँ फुल टिप्नुहुन्छ, अति राम्रो। थालीमा तपाईँ चाहिँ थालीमा फुल, अक्षता, धूप, जौतिल, दुबो बोकेर कुलको पूजामा जानुहुन्छ, अति राम्रो। घैला यानि कि तामाको कलशमा, तामाको धारामा पानी थापेर भरि बोकेर कुलको पूजा गर्न जानुहुन्छ, अति राम्रो। कुलको पूजा कोठा खोलेर तपाईँ मजाले पूजा गरिरहनु भएको छ, ध्यानले पूजा गर्नुभएको छ सपनामा भने यो अति राम्रो। कुल शिरमा छन्, कुलको दोष छैन, कार्यमा ठुलो सफलता, उन्नति र प्रगति हुन्छ। सपनामा कुलको कोठामा सफा गर्नुहुन्छ, सपनामा जौतिल अर्पण गर्नुहुन्छ, यो राम्रो हो।
सपनामा कुनै पनि गुरुदेवसँग मन्त्र लिनुहुन्छ, कुलको शक्ति हो। कुनै न कुनै गुरुदेवले तिम्रो रोग दूर होस् भनेर शिरमा हात राखिदिनुहुन्छ, अति राम्रो हो। जुन ठाउँमा तपाईँ हिँड्नु जान लाग्नु भएको छ, सपना निस्किनुहुन्छ, गौमाता देख्नुहुन्छ, ठुलो कुलको आशीर्वाद छ। र हिँड्दाखेरि निस्किँदाखेरि सपनामा गुरुदेव देख्नुहुन्छ, सेतो कपडा लगाएको व्यक्ति, पहेँलो कपडा लगाएको व्यक्ति देख्नुहुन्छ, अति राम्रो। र तपाईँले चाहिँ कुनै न कुनै ठाउँमा अथवा गौमाता गाईको थुनबाट दुध झरेको देख्नुहुन्छ भने त यो अनगिन्ती फल प्राप्त छ। स्वयं भगवान शिव र कुलको पनि आशीर्वाद बर्सेको छ। कुनै देवीथान या कुलको मन्दिर या शिव भगवानको मन्दिरमा गाईको दुध तपाईँले आफैले हातले चढाउनुहुन्छ भने त यो त अनगिन्ती फल, यहाँ त कुरा गरेर साध्य छैन। यी सपना कसैलाई भन्नु पनि हुँदैन र अरूलाई भन्दाखेरि आफूले मानेको गुरुलाई भन्ने र ब्रह्मजातिलाई भन्ने, जो बुद्धिजीवी हुनुहुन्छ, जसले राम्रो ज्ञान, सत्मार्ग, सद्बुद्धि, सत्कर्म, सत् बाटोतिर तपाईँलाई जसले लगाउँछ उसलाई भन्नुहोला, जहिले पाए त्यसले नभन्नुहोला। यी अति राम्रा। र अर्को महत्त्वपूर्ण सपना फेरि यो पनि कुलसँग सम्बन्धित छ श्रद्धालु भक्तजन। जब तपाईँले चाँदीको कलशमा पानी बोकेर तपाईँ काम्नुहुन्छ, अति राम्रो। सुनको कलश दुईपट्टि हातमा बोक्नुहुन्छ, यसको त अनगिन्ती फल। सुनका ढोका देख्नुहुन्छ चारैतिर, कुरै नगरौँ कुलको चाहिँ ठुलो शक्ति, चारैतिरबाट छाँग्राबाट पानी झरेको देख्नुहुन्छ अनि तपाईँको चाहिँ अनगिन्ती पानी झरेको देख्नुहुन्छ, सङ्लो पानी झरेको देख्नुहुन्छ, कुलको शक्ति बर्सेको छ। चारै ढोकामा सङ्लो पानी कुदिरहन्छ, तपाईँको हातमा चम्बर छ, तपाईँको हातमा चाँदीको चाहिँ कलश छ अथवा सुनको कलश लिएर तपाईँ उफ्रिनु भएको छ, सुन घन्टीका माला लगाएर नाच्नुहुन्छ, सयपत्री फुलको माला लिएर नाच्नुहुन्छ भने कुनै व्यक्तिले पनि तपाईँलाई केही गर्न सक्दैन। जति सत्तुर जासु सत्तुर भए तापनि तपाईँको कार्य सफल हुन्छ, उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अति महत्त्वपूर्ण कुरा हो यो, कुलसँग सम्बन्धित छ। तपाईँ जय होस् कुल देवता टिभी हेर्नु भएको छ विश्वभरबाट र तपाईँको साथमा म हरि बोहरा। आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु हो यो। धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला ताकि सेयरको कमी कति पनि नहोस्, यानि कि हाम्रो च्यानल नयाँ छ, तपाईँ जोडिनुहोला। म्याक्से बसमा गएर कस्तो भिडियो चाहियो तपाईँको प्रश्नको उत्तर लिएर, उत्तरलाई पनि भिडियो मार्फत लिएर आउने म कोसिस गर्नेछु। विशेष धन्यवाद। कुलसँगका सम्बन्धित कुराकानी, पितृसँगका सम्बन्धित कुराकानी म्याक्से बसमा गएर लेख्नुहोला र अन्य तपाईँको समस्याका लागि, बाधा अवरोधका लागि हाम्रो युट्युबमा जय होस् टिभी पनि सर्च गरेर तपाईँ हेर्न सक्नुहुनेछ। यहाँभन्दा पनि अन्य भिडियोहरू त्यहाँ धेरै हुन्छन्। यसमा मात्र केवल धेरै समयपछि हप्ता दिनमा 5 दिनमा हामी एउटा भिडियो अपलोड गर्छौँ। कुलसित सम्बन्धित कुराकानी तपाईँ सामु गर्नेछौँ। आजको विषयवस्तु यही रह्यो। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर बाह्र मस्त कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।